यो सहकारीबाट रकम प्रवाह भएको छ कि छैन, रकम गएको छ कि छैन भनेर यसले हेर्छ। रकम गएकै छ, रकम गइसकेपछि रकम लिने कुरा यो गैर कानुनी छ कि छैन भनेर हेर्छ। सहकारीबाट एक रुपियाँ पनि लान पाइँदैन, रकम गएको छ भने गैर कानुनी भइहाल्यो। त्यो गैर कानुनी भएको छ भने आफै उडेर गएको त होइन, त्यो गैर कानुनी काममा त कोही न कोही व्यक्तिले गरेको छ। त्यो गैर कानुनी काम जो व्यक्तिले गरेको छ त्यो व्यक्तिको अध्ययन गर्ने, अनुसन्धान गर्ने, यसको ठ्याक्कै तोकिएको विषय हो। र त्यो गैर कानुनी काम गर्ने व्यक्तिको त्यसको नाम किटान गर्ने र उसलाई कारवाहीको लागि सिफारिस गर्ने। गोर्खा मिडिया कसको हो? जीबी राई र मान्य रवि लामिछानेको। अब गोर्खा मिडियाको छानबिन गर्ने भनेपछि को को कसलाई कसलाई बोलाएर छानबिन गर्नु पर्यो? जीबी राईलाई बोलाएर छानबिन गर्नु पर्यो, मान्य रवि लामिछानेलाई बोलाएर छानबिन गर्नु पर्यो, उहाँहरूलाई बोलाउनु पर्यो, सोध्नु पर्यो, खाता पल्टाउनु पर्यो, सहकारीको पल्टाउनु पर्यो, कम्पनीको पल्टाउनु पर्यो, त्यो पैसा कहिले आएको छ, पैसा कहाँ खर्च भएको छ, खर्च गर्न पाइने हो कि होइन, कुन बचतकर्ताको पैसा हो, पाइने होइन भने गैर कानुनी हो, गैर कानुनी हो भने अब के गर्ने हो।